नमस्ते नमस्ते सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीमा मेरो दसौँला जोडेर नमस्ते। म फेरि पनि लाइभमा दिन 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 आएको छु, किनभने साधारण हजुरहरूलाई जानकारी, त्यसै हाम्रो फाउन्डेसन हेमेन माया फाउन्डेसनबाट नेपालमा भएको राहतको वितरण गरिराखेको जानकारी गराउनका लागि म लाइभमा आएको छु भन्न चाहन्छु। हजुरहरूलाई सम्पूर्णलाई मेरो नमस्ते। र मेरो मिसेस पनि यहाँ अब काम छैन, हामी बसेका छौँ, त्यसले गर्दा मिसेस पनि यहाँ टुक्रुक्क बसिरहेछन्। मिसेसको नि अब
ल, मेरो हजुरलाई धेरै धेरै धन्यवाद। उहाँको फेसबुकबाट जहिले पनि बोल्ने मौका मलाई जहिले पनि अवसर जुटाइदिइराख्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँको फेसबुकमा रहनुहुने साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सम्पूर्ण देश विदेशमा छरेर रहनुभएको सम्पूर्णलाई एकमुष्टमा नमस्कार पनि भन्न चाहन्छु। जहाँ जस्तो अवस्थामा बस्नु भएको छ, हाँसिरहनुहोला, खुसी रहनुहोला, सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्नुहोला। र अब यो कोरोनामा बस्दा बस्दा पनि अब के लाइभ नगरी यसो फेसबुक नहुनु, यो केही नहुनु भने त अब मान्छे पागल नै भइसक्ने जस्तै होइन। घरमा बस्यो, खायो, बनायो, सुतो, अरू त कामै छैन। र अब चाहिँ हामी लाइभमा आइरहेछौँ, तपाईँहरूले अन्यथा नसोच्नुहोला। र अब हामी लाइभमा चाहिँ एउटा विषय वस्तुको कुरा लिएर नै अगाडि आउँछौँ र हामी अब अरू माध्यम अब कुनै पनि छैन र यही फेसबुक मार्फतबाट चाहिँ सबैलाई जानकारी गराउन चाहन्छौँ।
हाम्रो त सञ्चार माध्यम यही हो।
र तपाईँहरूलाई कसैले पनि अन्यथा नसोच्नुहोला र उहाँले बोल्नुहुन्छ है त। अनि फेरि अहिले म थपमा कुनै कुरा फेरि मै पनि बोलौँला है त। धन्यवाद।
मेरो मिसेसले भनेको कुरै जोड्छु, हाम्रो कुनै सञ्चार माध्यम छैन, कुनै टेलिभिजन छैन, हाम्रो टेलिभिजन यही हो, सञ्चार माध्यम यही हो। हजुरहरूसँग जोडिने, हजुरहरूलाई भएको जानकारी गराउने, हजुरहरूको जानकारी लिने हाम्रो यही फेसबुक छ, यहीले यसमा कराउँछौँ दिनै, किनभने अलिकति अब नेपालमा यो राहतको कारणले पनि हामी दिनै आएका छौँ, अन्यथा कसैले पनि नमानिदिनु होला प्लिज। तपाईँहरूकै यो दाजुभाइ हो। र आज म एक दुईवटा विषय लिएर आएको छु। र खासै अब सबभन्दा पहिला हाम्रो यही कोरोनाको रङ्गमञ्चमा घुमेर जानकारी गराउन चाहन्छु। विश्वभरमा अहिले 24,26,779 जना चाहिँ बिरामी छन् भने 1,66,122 जना चाहिँ मरिसके। त्यसमध्ये अमेरिका मात्रै 7,65,613 जना बिरामी छन् र 40,620 जना मरिसके। त्यसमध्येको कोरोनाको इपिसेन्टर डेन्जर जोन परेको न्युयोर्कमा, म यसै न्युयोर्कमा बसेको कारणले यहाँ एराउन्ड 13,000 भन्दा बढी मान्छे मरिसके र 3 लाखभन्दा बढी बिरामी भइसकेका छन्। न्युयोर्क र अमेरिकाको जानकारी यति नै छ। त्यसमा नेपाली नै 8-9 जनाले ज्यान गुमाइसकेका छन्। 500भन्दा बढी, 500भन्दा 600भन्दा बढी नै नेपालीहरू बिरामी छन् एराउन्ड। एक्ज्याक्टली डाटा बाहिर दिएको छैन, तर 600भन्दा 500-600भन्दा माथि नै गएको छ बिरामको। यहाँ यस्तै छ। र दोस्रो, अब हाम्रो फाउन्डेसनले राहत वितरण अस्ति सातै प्रदेशमा गरिसकेर फेरि पनि कञ्चनपुरमा हिजो गर्नेमा पनि त्यहाँ केही अलिकति समस्याको कारणले आज अब गरिसक्यौँ भन्ने कुरो, गर्दैछौँ भन्ने कुरो, जाँदैछौँ ट्रकमा सामानहरू हालेर भन्ने कुरो शारदा चन्द बहिनीले जानकारी मलाई गराउनु भएको थियो। सायद आज उहाँले सक्नुभयो र कञ्चनपुरमा 140 परिवारलाई 140 बोरा चामल, दाल, नुन गरेर त्यहाँ वितरण गरिँदैछ। र अब यो चेपाङ बस्तीमा पनि बब्लु भाइले छिटै जानुहुन्छ, त्यहाँ हामीले बोलेकामा हिजो पूजा बहिनीले चितवनतिर भन्नुभएको छ, त्यहाँ के के छन् स्थिति बताउनुहोला। र पोखरामा हाम्रा रेखा खड्का बहिनीले पनि जानकारी गराउनु भएको छ, त्यहाँको स्थिति बताउनुहोला, किनभने त्यहाँ 20-25 परिवार छन् भन्ने छ। र खासै आज चाहिँ मेरो नौलो कुरो भनेको हामी चाहे राज्यबाट होस्, चाहे द्वन्द्वकालमा के अरे माओवादीबाट होस्, द्वन्द्वमा जुन जताभानी आन्दोलनमा परेर घाइते हुनुभएका सम्पूर्ण हामी नेपाली नै हौँ, नेपाली नै हो सबैजना, दुईतिरै जो जस्तो भए नि उनीहरूको स्थितिलाई बुझ्न हामीले त्यो ठाउँमा पनि र तिनी दाजुभाइ दिदी आमा बुवालाई पनि राहत वितरण गर्नुपर्छ भन्ने धारणाले र हाम्रा के अरे के पो छ हाम्रा भक्तराज थापा भाइले नि मलाई आग्रह गर्नुभएको हुनाले हामी जनआन्दोलनका घाइतेहरू जो खानै पाउनु भएको छैन, जो उहाँलाई खानाकै अति समस्या भएको छ, फेरि सबैलाई होइन नि, सबैलाई होइन नसम्झिनु होला, जो अति नै दुखीबाट गुज्रिनु भएको छ, खाने स्थिति नै नभएकालाई हेम एन्ड माया फाउन्डेसनले राहत वितरण गर्ने भनिएको छ। जसलाई त्यस्तो स्थिति छ, जो नजिक हुनुहुन्छ, तपाईँहरूले जमुना राई हेम एन्ड माया फाउन्डेसनका कोष अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9843027714 जमुना राईको फोन नम्बर, सेलफोन नम्बर। भक्तराज थापा जनआन्दोलन घाइतेका सचिव पनि हुनुहुन्छ होला सायद, 9841496847 योमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरहरूले। र जो दुखी पीडित हुनुहुन्छ सम्पर्कमा आएर चाहिँ दुःखको लागि सहयोग गरिदिनु। जो दुःख छैन, अलिकति खाना छ, एक बोरा चामल छ भने पनि तपाईँहरूले यो कष्ट नगरिदिनुहोस्। जो दुखी पीडितकामा पुगोस्, दुखी पीडितलाई होस् भन्ने हाम्रो चाहना हो। हामी बुढाबुढीको मनसाय हो र तपाईँहरूको मनसाय हो। र दोस्रो कुरो म यहाँ मेरै फाउन्डेसनमा जोड्छु, जो जति फाउन्डेसनमा हुनुहुन्छ र बस्नुभएको छ भाइ बहिनीहरू, आफ्नो खुसीबाट कुनै पनि काम नगर्नुहोला, फाउन्डेसन जिम्मा हुने छैन। र जो भाइ बहिनीहरूले बाहिरबाट जसले फाउन्डेसन मार्फत सहयोग गर्न खोज्छन् भने जमुना कोष अध्यक्ष हुनुहुन्छ, जमुनाका खातामा तपाईँले जमुनाको एकाउन्ट दिनुहोला, आफ्नो खुसीले जसले भन्यो त्यसले लिएर नगरिदिनु होला। र जुन कुरा फाउन्डेसनको नियम र कानुनमा चल्नुहोला। र फाउन्डेसनमा जो बस्नुभएको छ, जो फाउन्डेसनको सदस्य अध्यक्ष जो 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 जस्तो हुनुहुन्छ, उपाध्यक्ष सचिव जो पनि, तपाईँहरूले बोलेका वाक्यहरू बोल्दा जहिले पनि तपाईँहरूले मेरो यो व्यक्तिगत धारणा हो, यो फाउन्डेसनसँग र यो मेरो पदसँग जोडिँदैन भन्नुहोला। भोलि तपाईँहरूका शब्द तपाईँहरूका कारणले फाउन्डेसनमा कुनै पनि असर नपरोस् र बाध्यता भरे भोलि तपाईँहरूलाई हामीहरूले र संस्थाले भोलि बाध्यता कारवाही गर्ने र निकाल्नेसम्मको कारवाही गर्नुपर्ने स्थिति नआओस्, यो तपाईँहरूले बिल्कुल ख्याल गर्नुहोला। किनभने फ्रीमा बसे जस्तो र संस्था बसे जस्तो डिफ्रेन्ट हुन्छ। त्यसले गर्दा कुनै ठाउँ लेख्दा या बोल्दा यो मेरो व्यक्तिगत धारणा हो, यो मेरो फाउन्डेसनको धारणा हो भन्ने गर्नुहोस्। त्यो कारणले सजग हुन्छ, सजिलो हुन्छ। तपाईँहरू आफ्नो विचार राख्नुहुन्छ, आफ्नो विचार राख्न स्वतन्त्र छ, तर संस्थामा बसेपछि तपाईँको आफ्नो व्यक्तिगत विचार हो कि तपाईँको फाउन्डेसन विचार हो, त्यो बुझ्न चाहन्छ फाउन्डेसनले, त्यो बुझ्न चाहन्छु म। त्यस कारणले म अध्यक्ष भएको कारणले र मेरो मिसेस पनि संयोजक भएको कारणले र अरू पनि हुनुहुन्छ सबैजना, मैले बोल्दा पनि र मेरो मिसेसले बोल्दा पनि हाम्रो यो जुन कुरा अहिले बोलिन्छ यो फाउन्डेसन मार्फतको फाउन्डेसनको कुरा लिएर बोलिन्छ भने त्यो फाउन्डेसन र कसैको उतार चढाव, कसैको के अरे यो ऊ भनेर कसैको अघि पछि लाग्नु छ भने त्यो व्यक्तिगत हुन्छ। तपाईँले त्यहाँ बोल्दा अथवा केही गर्दा यो मेरो व्यक्तिगत धारणा भनेर राख्नुहोला। भोलि कसैलाई नै असर नपरोस्, तपाईँहरूलाई नपरोस्, मलाई नपरोस् र फाउन्डेसनलाई नपरोस् भन्न चाहन्छु मेरा भाइ बहिनीहरू। अन्त बिल्कुल नमान्नुहोला, अन्यथा यो तपाईँहरूलाई एकदमै। र दोस्रो कुरो, जसले बाहिरबाट सहयोग गर्न चाहनुहुन्छ तपाईँहरूले जो फाउन्डेसनमा कोषाध्यक्ष हुनुहुन्छ उहाँ मार्फत तपाईँहरूले दिनुहोस् र उहाँ मार्फतै हामीले सल्लाह गरेर चलाउनुपर्छ कि कहाँ कहाँ हुने भन्ने कुरो। र जसले सहयोग गर्नुभएको छ त्यो एकमुष्ट पवित्र बहिनीले सहयोग गरेको के अरे अस्ति नै उहाँ गीता बहिनीले बाँडिसक्नुभयो, लालप्रसाद फुयाल भाइले, जीवन विष्ट भाइले बाँडिसक्नुभयो, के रोका बहिनी के भयो अरे मेनुका रोका बहिनीले गर्नुभएको 3000 र कसले पो पठाएको 10,000, अर्को भाइले पठाउनु भएको 2600 कति त्यो बब्लुले बाँडिसक्नु भएको छ। 4-5 जनाको सहयोग बाँडिसकेको छ। अरूको 10,000 रुपियाँ कामना बहिनी ल्याएर हाम्रा सृष्टि सङ्ग्रौला बहिनीको पवित्र संस्थालाई बाँडिसक्नु भएको छ। अरू बाँकी रकम कहीँ बाँडिएको छैन। त्यो रकम एकमुष्ट जहाँ भने दुखी गरिबलाई बाँडिनेछ र सबैको नामसहित यति यति र यति यति यहाँ यहाँ बाँडियो भन्ने म खबर गर्नेछु। कसैले अन्यथा नलिनुहोला र लिनु पनि पर्दैन। जो यस कुरामा कसैले अन्यथा नलिनु। र मेरो विशेषले मुख ताक्दै ल एकछिन बोल्नु न त।
ल फेरि पनि नमस्कार सबैजनालाई। उहाँले अब बोल्ने कुरा भन्दा नि सबै बोलिसक्नु भएको छ। हामीले दिनदिनै जानकारी पनि गराइरहेछौँ, हामीले रात बाँडी नै रहेछौँ र अब अन्त्य भयो भन्दा पनि अझै अब बाँडिरहेका छौँ। गरिब दुखी अब आइरहेछन् पीडामा परेर। उहाँले भन्नुभएको छ संस्थामा बसिसकेपछि र संस्थामा काम गरेपछि जुन जुन संस्थामा होस्, जस्तो व्यक्तिले उठाएको होस्, त्यो कुन काममा उठाएको छ र कुन कामलाई दिने भनेर त्यो चाहिँ सही सत्य ढङ्गले चाहिँ वितरण होस् र कुनै पनि व्यक्तिको नाम संस्थामा जोडिँदैन पनि र कुनै राजनीतिक पनि यो संस्थामा जोडिँदैन र कुनै यो को चाहिँ संस्था होइन, यो चाहिँ एउटा निशब्द शब्दले चाहिँ गरेको यो हेम एन्ड माया फाउन्डेसनले सामाजिक सञ्जालमा संस्था चाहिँ हामीले गरेको हो।
सामाजिक संस्था।
यसमा कुनै केही पनि यसमा जोडिँदैन भन्न पनि चाहन्छु। जति पनि यसमा हाम्रो संस्थामा आबद्ध भएर जति पनि खटेर भाइ बहिनीहरूले दुःख गर्नुभएको छ उहाँहरूलाई हृदयबाट नमन, उहाँहरूलाई सलाम पनि नमस्कार पनि भन्न चाहन्छु र धेरै धेरै दुःख गर्नुभएको छ र यस्तै यही संस्थाले यस्तै गरिब दुखी परेको बेला देशमा गर्ने संस्था नै हो र तपाईँहरूले जुन गरिब दुखीलाई हामी जहिले पनि तपाईँहरूको को साथमै हुनेछौँ र जति पनि अहिले यसमा यस्तो लकडाउन यस्तो परेको बेला चाहिँ अहिले कुनै संस्था कुनै केही व्यक्तिगत कुनै नभनिकन एउटा मानव धर्म एउटा निभाउँ। जसले पनि रात बाँडिन्छ भने एउटा गरिब दुखीका मुखमा पर्छ भने त्यो कसैले पनि त्यसमा रोक नलगाउँ र खान पाउन् कि सरकारले पुर्याउनु पर्यो नि त। सरकारले गरेको भए हामी यस्ता गरिब देश विदेशमा नेपालमा भएका मान्छेहरू किन खटिनु पर्थ्यो? सरकारले चाहिँ यहाँ अब उहाँहरूको त मान्छे छन् नि त खटाउने, के सरकारले बोलिदिनु मात्रै त पर्छ नि। बोल्दै भने ठाउँ ठाउँमा मान्छे उहाँहरूका जिल्ला जिल्लामा ठाउँ ठाउँमा मान्छे छन्, खटिने मान्छेहरू छन्। एउटा व्यक्तिले त हामीले गाडीमा बिचराहरू नेपालमा एउटा लकडाउन भएकोलाई गाडीमा लगेर घर घरमा पुर्याएर धोक्राहरू बोकेर बाँड्नु भएको छ। तर सरकारले बोल्नु भने त उहाँका प्रहरी सेना आर्मीहरू छन् नि त, उहाँहरूका गाडीहरू छन्, उहाँहरूले जस्तो पनि गर्न सक्नुहुन्छ नि त। तर एउटा गरिब दुखी होस् जसले पनि यतिखेर बाँडेको रातलाई त्यो रोक लगाउन चाहिँ त्यो एकदम गलत काम हो र यो चाहिँ यस्तो काम नगर्नु होला। अहिले कुनै यसमा राजनीति कुनै केही जोडिँदैन। यो लकडाउनले मान्छे खानाले मर्न लागेका बेला एक छाक खायो भने त्यो गरिब दुखीको आत्माले कति चाहिँ के अरे धर्म हुन्छ। एउटा मानव धर्म सबैले निभाऊ र कसैले पनि रोक नलगाऊ। ज्ञानेन्द्र शाहीले अहिले जस्तो उहाँ गरे पनि उहाँले पहिले भ्रष्टाचार विरुद्ध लडेर पनि बाटामा सडकमा उसले ज्यान कति कुटाइ खाएर कति लडेर गिरेर पनि उहाँले गरिराख्नु भएको छ। एउटा भ्रष्टाचार विरुद्ध चाहिँ अन्त्य होस् भनेर गरिराख्नु भएको छ। तर अहिले लकडाउन यस्तो भएको बेलामा उहाँले पनि व्यक्ति जे भए पनि उहाँले सहयोग गरेको उहाँको एउटा रोक लगायो भन्ने कुरामा त्यो चाहिँ हामीले पनि अहिले यस्तोमा बेलामा राजनीतिक कुनै दलहरू कुनै यसमा चाहिँ मिसिँदैन।
अर्काको कुरा किन,
उहाँले गर्नुभएको काम एकदम राम्रो काम हो। गरिब दुखीले खान त पाए नि, तर त्यस्तो रोक लगाउनु हुँदैन कसैले पनि र सरकारको नियम पालन पनि पालन गर्नुपर्छ र एउटा प्रहरी पुलिसहरूले भनेर त्यहाँको आधिकारिक स्वीकृति लिएर चाहिँ काम गर्नुपर्छ, उहाँहरूको मान्नुपर्छ, हामीले पनि उहाँहरूको नियमहरू मान्नुपर्छ। तर सरकारले चाहिँ एकदम ढिला, एकदम ढिला बोलेर त्यही तुक्काहरू त्यही जोडेर मात्रै हुँदैन, तर गरेर देखाउनुपर्छ। सरकार होस् सबै जनता होस् मिलेर हामी एकजुट भएर चाहिँ अगाडि बढौँ भन्न पनि चाहन्छु। जति जसले जसले सहयोग गर्नुभएको छ गरिब दुखीकामा पुगोस् र खानाले र लाउनले नेपाली जनताहरू कुनै नेपालमा चाहिँ नमरुन् भन्न पनि चाहन्छु है त। उहाँले बोल्नुहुन्छ।
मेरो मिसेसले बोलेका कुराहरू यहाँ ठिक छन्। त्यस्ता कुराहरू एउटा मानव धर्मले पनि, मानव धर्म नि सम्झिनुपर्छ। मान्छे भोकै मर्छन् भने अर्काको मुख ताकेर नि हुँदैन। कोही बाटोमा लडेर प्याक प्याक पानी खान्छु भनेर पानी माग्दैछ भने त्यो पानी जसलाई पनि दिनुपर्छ र त्यो पानी दिने हाम्रो कर्तव्य पनि हो, मानव धर्म नि हो, त्यो सम्झिनुपर्छ। म ज्ञानेन्द्र भाइको के कसोपट्टि जान्न, उहाँले गरेको कार्य राम्रो छ, त्यसलाई राम्रो राम्रो भन्नुपर्छ। तर गभर्मेन्टले कुन तरिकाले हेरिरहेछ, हेम एन्ड माया फाउन्डेसन भनेको गभर्मेन्टको स्वीकृति, गभर्मेन्टको आधिकारिक संस्था, हामीले ट्याक्स तिरेर सरकारले, नेपाल सरकारले त यो गर्न पाउँछस्, यो यो गर भनेर हामीलाई दिएको। मैले पनि सातवटै प्रदेशमा राहत वितरण गर्दा काहीँ काहीँ अपवादमा वितरण गर्न दिएनन् त्यहाँका गाविस अध्यक्ष, त्यहाँका मेयरहरूले कोही कोहीले त्यो अपवाद मान्छु म, त्यसलाई ठुलो इस्यु लिएको छुइनँ, किनभने माथिबाट प्रधानमन्त्री गृहमन्त्रीले नबाँड भनेर भनेको छैन, संस्था हो, बाँड्न पाइन्छ। र ज्ञानेन्द्र भाइको कसरी के छ त्यो मलाई थाहा छैन, किनभने सकेसम्म सरकारसँग सल्लाह सुझाव र त्यहाँ गाविस अध्यक्षहरूसँग स्वीकृति लिएर गर्नुपर्छ। र मेरो चाहिँ प्रत्येक ठाउँ सबैले सायद म यहाँ छु जानकारी आएअनुसार सबैमा स्वीकृति लिएर नै गरेका छन् भाइहरूले र गरिरहेछन् पनि। त्यसले गर्दाखेरि जुन एउटा मानवीय धर्ममा बसेर हेर्ने हो भने ज्ञानेन्द्र भाइ भोलि हिजो के गरे र कसो गरे सबैलाई थाहा छ र त आज के गरे यो साह्रै नै काम छ। 1 किलो चामल होस्, 1 बोरा होस्, चाहे 1 क्विन्टल होस्, यसरी मानव धर्ममा गर्नु भनेको सेवा भनेको यसलाई म नितान्त सबैभन्दा बढी ठान्छु। त्यसले गर्दा सरकारले पनि यस्ता कुराहरूमा विचार पुर्याउनुपर्छ। एउटा व्यक्तिका यहाँ भन्न हानिदिन्छन् फेरि लागेर राहत वितरण गर्न हुँदैन, राहत बाँड्नु हुँदैन भन्नु यो चाहिँ सोह्रआना गलत हुन्छ। त्यसले गर्दाखेरि सरकारले पनि कुन सोचेर हुन्छ, जनताको पिरमार्का बुझेर सरकारको नि नियम नीतिमा सरकारको पनि उमा हामी पनि चल्नुपर्छ भन्ने चाहन्छु। तर हामीले गर्दा होस् जे गर्दा होस् बुद्धि पुर्याएर र यी हेर्नु त यही व्यक्ति एकरो फोन गरिदिनुहुन्छ, यहाँ कस्तो बोल्दा बोल्दै सबै बिर्सिन्छ के गर्नु, एकरो हानिदिनुहुन्छ फेरि।
थाहा नै हुँदैन क्यार।
त्यो हेर्नुभएको छैन होला सायद उहाँले पनि। त्यस कारणले गर्दाखेरि त्यहाँ मैले ज्ञानेन्द्र भाइले बोलेको नि सुनिरहेको थिएँ र अरूहरूले पनि लेखेको सुनिरहेको थिएँ। सरकारले कुन तरिकाले गरिरहेछ र आफूले कुन तरिकाले गऱ्यौँ भन्ने कुरा त्यो आफूमा डिपेन्ड पनि रहन्छ। त्यसमा चाहिँ हामीहरूले सकेसम्म सरकारलाई जानकारी गराएर गर्ने हो र मानव धर्ममा हेर्ने हो भने मानव धर्मभन्दा अर्को कुनै छैन। सरकार, संविधान, त्यो देश, जनता र देशभन्दा उँभो केही पनि हुँदै हुँदैन। कानुन पनि जनता मर्न लागे भने त्यहाँ एक बोरा चामल लगेर 1 किलो नुन दिएर त्यो जनता बचाउन चाहनु, जनतालाई दिनु छ भने त्यसले कुनै बिख दिएको होइन, त्यसले कुनै जनता मारेको होइन, त्यहाँ कुनै जनतालाई भड्काउ गरेको होइन भने तपाईँहरूलाई पनि चित्त बुझ्दैन, तपाईँहरूले पनि त्यहाँ दिन मन लाग्छ गर दिनुहोस्। अब कति हजारौँ संस्था होलान्, किन त्यो नियम मन्त्री परिषदबाट निर्णय किन गरिएन त? जसले नि यसमा राहत बाँडिन्छ त सरकारसँग मात्रै आएर बाँड्ने, नभए राहत बाँड्न पाउनुहुन्न भन्ने निर्णय गरिदिनुहोस्। कसैले राहतै बाँड्दैन, बाँड्न मन लागे सरकार कहाँ दिन्छ, कसैले सहयोग गर्ने भने सरकार कहाँ पैसा हाल्ने हो, नभए अन्त पाउँदैनौँ भनिदिने हो, सिद्धिहाल्यो नि होइन। सरकारले नि एउटा जनतालाई भ्रामित गर्ने काम र जनतालाई दोहन गर्ने काम नगरोस् र जनतासँग र एउटा संस्थासँग सरकार डराउनु पर्दैन। तर लाचारी सरकार किन डराउँछ यो मात्रै मलाई लाग्छ एउटा। र दोस्रो कुरा हामीले पनि सरकारका नियम कानुनलाई पनि मान्नुपर्छ, किन हामी देश जनता र नियम कानुनभन्दा उँभो सरकारभन्दा कोही कोही हुँदैनौँ। सकेसम्म सरकारसँग सामञ्जस्य गरेर त्यहाँका गाविस मेयरहरूसँग सल्लाह लिएर प्रशासनलाई सूचना गरेर गर्नुपर्छ। हेम एन्ड माया फाउन्डेसनले त्यही नै गरिरहेछ र अपवादमा 2-3 ठाउँ हाम्रो पनि राहत वितरणमा विरोध आयो, दिएनन्। अझै पनि उता धरानतिरका मेयर हुनुहुन्छ त्यहाँका के अरे हाम्रा जमुना बहिनीले बाँड्ने ठाउँमा अहिले कञ्चनपुरमै 3 दिन त त्यो 18 क्षेत्र नम्बर 18 का त्यो के खड्काले त्यहाँ 3 दिन रोके, त्यहाँ बाँड्नै दिएनन्। हामीले त्यो राहत अन्त लगेर आज बाँड्दैछन्। यस्तै यस्तै भइरहेछ, यो हुन्छ। तर के भने अब यी सानोतिनो अपवादलाई म त्यति ठुलो इस्यु मान्दिनँ, तर यसलाई बेनै गर्नुपर्छ र यसलाई राहतै नबाँड भन्नु चाहिँ यो गलत कुरो जस्तो लाग्छ मलाई। सरकारले नि यस्ता कुरालाई मनन गर्नुपर्छ। सरकार केमा अल्झेको छ भन्दाखेरि सरकार अहिले म कुर्सी बस्न पाउँछु पाउँदिनँ, मेरो प्रतिनिधित्व त्यहाँ छ छैन, म पावर हुन्छु हुन्न भनेर ऊ आज त्यो केपी ओलीको निर्णय हेर्नु न, ऊ के अरे 40% केन्द्रीय सदस्य नभइकन पार्टी फुटाउन पाइँदैन भनेर जुन्ना उसलाई यो सरकारलाई जनता मरुन् कि बाँचुन् कि, कोरोना आओस् कि खोरोना आओस् कि भूकम्प आओस् कि बाढी पहिरो आओस् कि सरोकारै छैन, सरोकारै छैन। सरोकार केमा छ? म र मेरा आफन्त, मेरा वरिपरि घुम्ने, कसरी कुर्सीमा पुर्याउने, कसरी त्यो पैसो दहन गर्ने, कसरी चाहिँ पैसो लिएन, भोलि भोट आउँदाखेरि करोड करोड फालेर हुन्छ कि अरब फालेर हुन्छ, कसरी चाहिँ जित्ने भोट र फेरि भोलि प्रधानमन्त्री कसरी हुने, म कसरी भोलि म राष्ट्रपति हुने, यो खेलमा लागेका छन् सबै। एक होइन दुई होइन, आजका एमाले होइनन्, काङ्ग्रेस, राप्रपा, यही आजसम्म हजारौँ वर्ष राणा शासनदेखि राजा शासनदेखि आजसम्म गणतन्त्रका यी भुताङ्ग्रे भाङ्ले नेताहरू यस्तै नै चलिरहेछन्। तर यसमा जनता र देश र जसले निर्णय बोल निर्णय गर्न सक्छ त्यो नै जनता लागि नेता ठानिन्छ। एक बोरा चामल बाँडेर 1 किलो नुन दिएर समाजसेवा हुँदैन, समाजसेवी हुँदैन। नेता बनिएर गएर गाडीमा चढेर चिल्ला भाषण ठोकेर मात्रै नेता हुँदैन। जो अहिले देउबा छन् अथवा प्रचण्ड ओली, जसले पनि जनताको बोल निर्णय गर्नुहोस्। यस्ता 40% होइन, 20% होइन, जनताले भोलिलाई 100% तपाईँलाई दिनेछ, 100% तपाईँको टाउकामा रहनेछ। त्यसले गर्दा जनताका दुःख पीरमा तपाईँले जसले भए नि आवाज उठाउनुहोस्, निर्णय गर्नुहोस् जनताका लागि। 3 अर्बभन्दा बढी रुपियाँ चाहिँ खातामा छ, 4 अर्बभन्दा बढी रुपियाँ खातामा छ सरकारका। गरिब दुखीले देखा यी पैसाहरू बाँडियोस्, किनभने ती जनआन्दोलनमा घाइतेहरू रोएर बसेका छन्, पीडितहरू, दुखी पीडितहरू एक छाक खाना, एक गाँस खानाका लागि ज्याला मजदुरी गर्ने भाइ बहिनी दिदी आमाहरू रोएर बसेका छन्। अब यो लामो समय भयो, 1 महिनाभन्दा बढी भयो लकडाउन। लकडाउन भनेर कति जनता बस्छन्, भिखभिख मर्न लागे, आन्दोलनमा निक्लिन हिजो भनिसकेँ नि मैले, मान्छे अब पनि यस्तै हो भने गरिब दुखीहरू भाला खुकुरी तरवारले ढुङ्गा लिएर बाहिर आन्दोलनमा निक्लिन्छन्। यो तपाईँले सोच्नुपर्छ। भोलि कति पुलिस र आर्मी लाएर मार्छौ। 2063 सालमा आन्दोलन गर्दाखेरि राजाले सेना र प्रहरी परिचालन गरेर कति मारो तर थाम्यो, तपाईँहरू हो नि आन्दोलन गर्ने। यो स्थिति आउँछ, यो स्थिति आउन तपाईँले नदिने तपाईँहरूकै हातमा छ। जो खोलामा गएर चाहिँ भिरबाट लड्न आँटिसकेको छैन, लड्नलाई तपाईँहरू जाँदै हुनुहुन्छ, यो रोकिनुहोस्, यो रोकिनुहोस्। भोलि तपाईँहरू नै दुर्घटना हो, तपाईँहरूलाई थाहा हुने कुरा हो। त्यसले गर्दाखेरि जुन यो सरकार परिचालित गरेर बस्नुभएको छ, मभन्दा अर्को कोही छैन राजा, म नै हुँ श्री 10, श्री 5 भन्थे पहिले त, अहिले त श्री 10 भनेर केपी ओलीको घमण्ड, यी प्रचण्डहरूको, देउपाहरूको, राप्रपा कमल थापादेखि लिएर यी घमण्डले देशलाई चतानाचुर र जनतालाई मार्नुभन्दा बाहेक अरू छैन। आज मात्रै इन्डियाबाट हिजो एकजना भाइले मलाई ठग्न खोजिरहेको थियो, अर्को आइडी फेरिरहेछ, अर्कै नाम फेरिरहेछ, अर्कै फोटो हालेछ। आज अर्को भाइले इन्डियाबाट दुःख पायौँ भनेर होला बिचरामा दुःख पाउनुभयो। यसरी बरु विदेशबाट यी सरकारलाई होइन, एउटा मलाई समाज काम गर्छ, 2 रुपियाँ दिनेलाई खबर गर्छन् हजारौँले, दुबईबाट कतारबाट कति भाइ बहिनीले यसरी अबर पऱ्यौँ दाजु लु गरिदिनु पर्यो, तपाईँले भनिदिनु पर्यो, तपाईँले 2 रुपियाँ दिनु पर्यो भन्छन्। भगवान् मैले मसँग भए, मैले भोट टिप्ने भए, मसँग ब्याङ्क ब्यालेन्स भएदेखि भगवान् कसम होला म प्रति व्यक्ति 1-1 लाख रुपियाँ दिन्थेँ। अहिले के गर्नु छैन, के गर्नु, म चाहिँ कमाउन सकेको छैन, ब्याङ्क ब्यालेन्स छैन, ब्याङ्क हेर्नुहुन्छ जिरो छ, माइनस छ, यहाँ बिजुली तिर्नु छैन, बरु पुगेको छैन, यस्तो तरिकाले छ, मन दुख्छ, के गर्नु। मैले भर होइन नभर गरेको छु, कोही भर भनेकालन कोही त्यस्तो होइन, नभर गरेको छु। तर जतिले सम्झिनु भएछ, जतिले मलाई माया गर्नुहुन्छ त्यो गर्छ कि भनेर सम्झिनु भयो, अन्यथा लिन्न म तपाईँहरूलाई। तर स्थिति नाजुक छ मेरो पनि, म पनि एउटा ट्याक्सी चलाउने हुँ, कुनै इन्जिनियर ड्राइभर, कुनै पाइलट, कुनै के अरे डक्टर होइन, ब्याङ्कमा करोडौँ राखेको करोडपति हजारौँ बिजनेस भएको मान्छे पनि होइन। त्यसले गर्दा मेरो मन भनेको मात्रै ठुलो छ, पैसा छैन मसँग, म सम्पत्तिवाल होइन, धनी होइन। त्यसले गर्दा भाइ बहिनीले जतिले सम्झिनुहुन्छ, कोही कोहीले चाहिँ दुःख दिएर सम्झिनुहुन्छ, मलाई यति ऋण दिएन, यसो गर्न 2-4 महिनामा हामी नि फर्काइदिन्छौँ नि। यस्तो स्थितिमा तपाईँहरूले मलाई कस्तो भारी लाग्यो सरी, मेरो मिसेस बोल।
ल अब यही हो, अब हाम्रो सरकारलाई त अब यही नै हो। सरकारले त अब मरिसक्दा पनि अब जनतालाई अब खारा र घुटघुटी हुँदा पनि अब हेर्ने खोइ त, अब जनता आदि मरिसक्छन् यस्तै लकडाउन गरेर कोठामा थुनेर मात्रै राखेर तिनीहरूलाई खानापिना दाना नभई त अब मर्ने अवस्था आउँछ। र भोलि लकडाउन गरेर मात्रै हुँदैन र सरकारले किन यस्तो लाचारी गरिराख्नु भएको छ र यसमा चाहिँ सबैको ध्यान आकर्षण होस्। यसमा कुनै पार्टी संस्था अहिले कुनै केही नभनिकन चाहिँ निशर्त भावनाले चाहिँ यो सबैले चाहिँ नेपाली जनता खाना र भोकले नमरुन् भनेर चाहिँ सबै लागि पर्नुपर्छ। राप्रपा होस्, नेकपा होस्, जुनै होस्, अहिले त्यो नभनिकन सबैजना एकजुट भएर चाहिँ यो कामलाई चाहिँ अहिले चाहिँ अन्त्य गर्यो भने, देशमा दुःख पाएका बेला गर्यो भने भोलि तपाईँहरूलाई नै हो पाउने त, यी जनताबाट चाहिँ तपाईँहरूले पाउने नै तपाईँहरूलाई नै कुर्सीमा पुर्याउने यिनै जनता हुन्। र अहिले जनतालाई परेको बेला अहिले यो जनतालाई मात्रै होइन, सबैलाई यो कोरोना भन्ने यसलाई उसलाई भनेर जात भात धर्म पार्टी कुनै छुट्याउँदैन, यसलाई जसलाई पनि लाग्न सक्ने भएको हुनाले र सरकारले गरेको लकडाउन गरेर नियम कानुन पालन गरेर बसेर अब कति बस्ने त, एक महिना भन्दा पनि बढी भइसक्यो, अझै थपेको छ, दिन मात्रै थपेको छ, आम्दानी ठ्याप्प भएको छ, ब्याङ्क सबै बन्द छन्, पसलहरू बन्द छन्, आय स्रोत अब ठप्पै भएपछि त सरकारलाई पनि घाटा छ नि त। तर अब यो भयो भनेर आफ्नो ज्यान भन्दा ठुलो पनि होइन, पैसा ठुलो होइन र यस्तो परेको समस्यामा चाहिँ सरकारहरूले चाहिँ उखान टुक्का गरेर भन्दा पनि काम गरेर देखाएर जनतालाई खुसी पार्नु पर्यो, मर्न दिनु भएन। अहिले त आज हो कि भोलि मर्छु भन्ने भएको छ। त्यो 40 जना सङ्गठन गरेर त्यो समिति खडा गरेर त्यस्तो गर्दाखेरि मान्छे चाहिँ आज खानाले छैन भने त्यो समिति खडा गर्दा ती पर्खेर बस्नु कि भोकभोकै भएर मर्नु कि अनि अरूले गर्ने मान्छेलाई पनि रोक लगाउनु, एउटा मानव धर्म निभाउन सबैले गरेछन्। अहिले हामी देशमा हुनु यो सामाजिक सञ्जालमा हामीले नगरेको भए कति भोकभोकै मान्छे यतिखेर कति मरिसक्थे पनि होलान्, कतिजनाले ज्यान गुमाइसक्थे होलान्। त्यस्तो काम हामीले एउटा व्यक्ति होस्, सङ्घ संस्था समाजसेवीहरूले गरेका छन्। तर यस्तोलाई पनि सरकारले यसलाई चाहिँ अगाडि बढाउँदै सरकार पनि यसमै चाहिँ भएर जनता हामी एकजुट भएर चाहिँ गऱ्यौँ भने राम्रो राम्रो हुन्छ र जनता भोकभोकै नि मर्ने थिएनन्, नाङ्गै हुने थिएनन्। मजदुर गरेर खानेहरूलाई एकदमै गाह्रो भएको छ। सरकारले जति पनि लापरवाहीले यस्तो गरेर उहाँको मैले भने नि सेना प्रहरी जहीँ पनि खटाउन जुनै ठाउँमा अहिले खडा गाडी जे पनि गर्न सक्नुहुन्छ, तर एउटा व्यक्तिले होस् अथवा एउटाले धोक्रामा बोकेर होस् एउटा गाडीमा पुर्याएर घर घरमा पुर्याएका पनि छन्, तर त्यस्तालाई पनि रोक लगाउन चाहिँ एकदम नराम्रो, एकदमै नराम्रो भन्छु म। यो मानव धर्म कसैले यसमा पार्टी धर्म जात भाती धनी गरिब कसैले नछुटाइकन एउटा मानव धर्म निभाउँ, सबैले सहयोग गरौँ, आफूसँग जे छ जस्तो छ। हामी जन्मिँदा पनि जस्तो नाङ्गै आएका थियौँ, जाँदा पनि हामी केही लिएर जाने छैनौँ र परेको बेला हामीले सबैजनालाई सहयोग गरौँ, सबैले मिलेर। र हामीले मात्रै गर्नुपर्छ र अरूले पनि यसै गर्नै पर्छ भन्ने होइन, आफ्नो हृदयभित्र मनबाट चाहिँ सबैले यो चाहिँ एउटा मानव धर्म गरेर सहयोग गरौँ। र हेमेन माया फाउन्डेसनले निरन्तर यो सहयोग गरि नै रहेछ। अब निरन्तर यो 2 दिनलाई मात्रै होइन, यो हाम्रो जीवन हुन्जेलसम्म यो सहयोग भइ नै रहन्छ। हामी गरिब दुखीका लागि हामी जहिले पनि तपाईँहरूका माझमा हामी जहाँ जस्तो अवस्थामा भए पनि हामी सुखी छौँ, खुसी छौँ। तपाईँहरूको आशीर्वाद तपाईँहरूको साथमा जहिले पनि हामीले आशीर्वाद दिनुहोला र तपाईँहरूको साथमा हामी जहिले पनि हुन्छौँ। हामीलाई कुनै केही चाहिएको छैन, तपाईँहरूको माया र एउटा साथ चाहिएको छ, त्यति नै हो भन्न चाहन्छु है त।
साथ चाहियो त्यति नै। के अरे आफ्नो आफ्नो क्षेत्रबाट दुःख गर्नुभयो चाहिँ वृद्ध आश्रम शारदा चन्द बहिनी आज कता बाँड्नु होला, उहाँहरूले दुःख कष्ट खप्नु परेछ। जो आफ्नो क्षेत्रबाट जसले बब्लु भाइहरूले, जमुना बहिनी, कामना बहिनी, त्यहाँ के अरे शोभा बहिनीहरू, अरू अरू भाइ बहिनी जो जो छन् सबैले आफ्नो तरिकाले खट्नुभएछ, दुःख पाउनुभएछ।
संस्थाका सबै।
यसका लागि मेरो तर्फबाट धेरै नमन छ। र अझै पनि हेमेन माया फाउन्डेसनले तपाईँले आफ्नो क्षेत्रबाट सहयोग गर्नुहोस्, आफ्नो क्षेत्रबाट सूचना दिनुहोस्, आफ्नो क्षेत्रबाट दुखी र गरिब पहिचान गर्नुहोस्। अझै 200 बोरा चामल हेमेन माया फाउन्डेसनले बाँड्नेछ। र भक्तराज थापा भाइ, तपाईँले मलाई सम्झिनुभयो, मुरी मुरी धन्यवाद। हेमेन माया फाउन्डेसनलाई सम्झिनुभयो। जमुना बहिनीसँग कन्ट्याक्ट गर्नुहोला, उहाँहरूसँग मिलेर तपाईँले त्यहाँ काठमाडौँका दुखी गरिब ती जो जनआन्दोलनका हुनुहुन्छ उहाँहरूलाई भन्नुहोस्, 100 बोरा 50 बोरा चामल कति हुन्छ ठाउँ ठाउँमा ती दुखी गरिबले पाउन् त अझै पनि हेमेन माया फाउन्डेसनले 200 बोरा चामल वितरण गर्छ। सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्नुहोस्, आफ्नो ठाउँबाट सूचना दिनुहोस्, सबैले आफ्नो ठाउँबाट दिनुहोस्। र समाजसेवा गर्छु भनेर गर्दा पनि कसैले उदङ्ग भएर, कसैले घमण्ड गरेर, कसैले गाली गरेर कसैले समाजसेवा गर्ने होइन। समाजसेवा भनेको नम्र सद्भाव लिएर अरूकोलाई इज्जत मानेर समाजसेवा गर्ने हो। अर्को पाटो भन्ने बेग्लै हुन्छ, तर समाजसेवाको पाटो भन्ने धैर्य धारण गर्नुपर्छ, गरिब दुखीका आँसु पुस्न सक्नुपर्छ। देखाउटीमा होइन, गाली गरेर होइन, समाजसेवा त्यसरी हुँदैन। समाजसेवाको पाटो बेग्लै हुन्छ, अरू बेग्लै आन्दोलन कराउने यो बेग्लै पाटो होला, यो बेग्लै हो, त्यो बेग्लै ठान्छु म। तर समाजसेवा भनेको गरिब दुखी असहाय अशक्त बुढापाका राजनीति धनी मानी सबलाई एक आँखाले हेर्ने हो, सबैलाई राम्रो मान्ने हो। कुनलाई कस्तो तरिकाले त्यहाँ उ गर्नु भन्ने चाहिँ समाजसेवामा हुँदैन। तर त्यहाँ धनी मानी र गरिब छुटिँदैन। गरिब छन् भने गरिबलाई दिने कि नदिने त्यो, धनी छन् भने धनीलाई दिने त्यो आधारमा। तर मान्छे त मान्छे हो नि, मानव त मानव हो नि, गाली गरेर बेइज्जत गरेर हुँदैन कुनै कुरा पनि। समाजसेवामा जसले गरिन्छ समाजसेवा धैर्य गर्नुपर्छ। समाजसेवा सङ्गठन गुट हुँदैन। समाजसेवा भनेको एक व्यक्तिले गर्छ, त्यो व्यक्तिसँग राम्रो भने जोडिँदै जान्छन् अथवा अरू अरू राम्रो गर्दै जाने। उदाहरण, मैले यो लकडाउनमा राहत वितरण गर्ने भन्ने कुरो मैले सुरुमा मै हुँ गर्ने कुरो उठाउने मै हुँ। अरूले जुनले अगाडि बाँडे पछाडि बाँडे भने मैले लेखेपछि तुरुन्त लेखेर बाँड्ने थाल्नेहरू आरिसे जल्नेहरू छन् यहाँ। त यो मैले गरेपछि दुखी गरिबले धेरैले त पाए नि त। हिसाब गर्नु त कतिजनाले राहत बाँड्नु हुँदैछ, कतिजनाले राम्रो काम गर्नु। यसलाई त जसले जसो गरे पनि मेरो जलेर गरे नि, मेरो देखासी गरे नि, गरिबका घरमा त एक बोरा भए नि पुग्यो नि, यो त राम्रो काम हो नि। यसरी राम्रो कामलाई सबैले साथ दिएर बाँड्नुपर्छ। यो संस्था पनि एउटा के भने हाम्रो हेम एन्ड माया फाउन्डेसन संस्था कुनैबाट लुकी छिपी कुनै त्यस्तो यो एकदम स्वच्छ पवित्र यो सामाजिक संस्था हो। यहाँ कुनै तलमाथि गडबड हुँदैन यो संस्था। तर यहाँ कुनै कुनै संस्थाहरू देख्दैछु म, यहाँ त के अरे कुट अपकुटको भर्ती केन्द्र गरेर भर्ती गर्दैछन्। जो बेजेती, जो अर्कालाई राम्रो मान्छेलाई चरित्रहीन गरेर चाहिँ दिनरात बेजेत गरेर चरित्रहीन ठानेर बनाएर चाहिँ गर्नेहरू त्यो संस्थामा सङ्गठित गरिँदैछ। त्यो संस्था भनेको एउटा के अरे झोलेहरूको संस्था जस्तो गरेर खडा गरेर त्यो भर्ती केन्द्र बनाइएको छ। यस्तोले संस्था चल्दैन, यसले देश र जनताका लागि केही काम पनि गर्दैन। जो व्यक्तिको धारणा, जो व्यक्तिको मन राम्रो छ, त्यो व्यक्तिले गरेको संस्था, ती व्यक्तिहरूले गरेका संस्थाहरूलाई नै राम्रो ठानिन्छ। भोलि देश र जनतालाई लागि त्यस्ताले गरिन्छन्। आफू ठुलो पल्टिन, आफू मैयौँ भन्न र आफू सर्वेसर्वा ठान्न, फुलमाला लगाइदिउन्, टिको लगाइदिउन्, हाई हाई बनाइदिउन्, त्यो हिसाबले गरेको संस्था र त्यो हिसाबले चलेको व्यक्ति बिल्कुल भोलि समाज र देशका लागि काम लाग्दैन। जो उदाहरण तपाईँहरूका अगाडि छन्, मैले भनिरहनु पर्दैन। धेरैजना जो पत्रकार यस्तै तरिकाले गरेका छन्, समाजसेवा यस्तै तरिकाले गरेका छन्, आफै ठुलो बनिने, आफै मयौँ बनिने, देशको मभन्दा अर्को छैन भन्ने, फुलमाला मलाई हो भन्ने मन, जनताको मन जे गरे नि जित्नुपर्छ, जनताले मेरा लागि मात्रै हुन्, सबै मेरो हाई हाई गरून् भनेर चल्नेहरू धेरै छन्। समाजसेवी, बुद्धिजीवी, पत्रकारदेखि राजनीति दल सबै यस्ता धेरै छन्। तर यसरी देश चल्थ्यो भने आज हामी किन दुःख पाउँथ्यौँ? आज हामी विदेशमा किन यसरी मर्नु पर्थ्यो र? किन आज विदेशमा हामीले यसरी रुनु पर्थ्यो र? त्यसले गर्दाखेरि यस्ता गतिविधिले हामी अब पढेलेखा छौँ, हामी 21 शताब्दीमा आइसक्यौँ, हामीहरूले नबुझे कसले बुझ्छ? अब अहिले पनि हाम्रो स्थिति के छ? हिजो त्यही केपी ओलीका पछि लाएर हिँड्ने हजारौँ त्यही छ, प्रचण्ड पछि लाएर हिँड्ने हजारौँ त्यही छ, बाबुरामका पछाडि लाएर हिँड्ने हजारौँ त्यही छ, देउपादेखि त्यो पौडेलका पछाडि, कमल थापादेखि सूर्य थापाका पछि लाएर त्यही स्थिति आज त्यही छ। एउटाका पछि लाएर हिँड्ने, एउटाको एउटा देवत्वकरण गर्ने, एउटालाई मयौँ ठान्ने, यही नै छ त स्थिति। के परिवर्तन भयो? भोलि ती प्रचण्ड देउपाहरूलाई केपीहरूलाई फालेर अर्को व्यक्ति गयो भने के फरक परेछ? के छ यसमा डिफ्रेन्ट? मलाई भन्नु त। छैन, केही नै छैन, बिल्कुल छैन। तपाईँले जति पनि यो गयो भने यो प्रधानमन्त्री भयो भने देश बनिन्छ, यो प्रधानमन्त्री हुनैपर्छ, यसले चाहिँ देश बनाउँछ भनेर कुर्लिने मात्रै, मुखको तितो मुखको मिठो फेर्नु मात्रै छ, हुनेवाला केही छैन। यो ढुङ्गामा लेख्नुहोस्, हेम थापाले भनेको ढुङ्गामा पनि हराउँछ भने फलाममा लेख्नुहोस्, ढुङ्गा नै मेटिन्छ भने फलाममा लेख्नुहोस्, सिमेन्टी नै उठिन सक्छ फलाम, पुरै पुरा फलाममा लेख्नुहोस्।
सिमेन्ट।
यो हेम थापाले बोलेको कुरा हो। किनभने सबै कसको नियत के के हो र कुन नियतले को समाजसेवा गर्दैछ, कुन नियतले को पत्रकार गर्दैछ, कुन नियतले को आन्दोलन गर्दैछ, कुन नियतले को राजनीति गर्दैछ, यो मलाई एकाएक छ। मैले तल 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 समुद्रको नि गहिराई डिपमा डिपमा गएर निकालेको छु, निकाल्छु, खोजेको छु। त्यसले गर्दाखेरि तपाईहरुले अबको जमाना यो 21औं शताब्दीमा सबै घरमा नपढेको व्यक्ति को छ? एसएलसी नगरेको को छ अहिले? बीए पास नगरेको को छ? प्रत्येक सबै उहिले उहिलेका हामी जस्ता बाबुआमा बुढापाकाले बाहेक सबैले बीए पास गरेर डिग्री मास्टर गरेका छन्। यस्तो गर्दा पनि अब को व्यक्ति कस्तो, कुन व्यक्तिले कसरी चलेछ, हाम्रो देश अब कसरी विकास गर्नुपर्छ, हामी जनता कसरी सुखी हुनुपर्छ भन्ने हामीले बुझ्यौँ भने हामीहरूले, मैले भनेको बारम्बार 3 दिन भइसक्यो, यो 50औं 100 वर्ष पनि हामी यस्तै रुनुपर्छ, यति कराउनुपर्छ। दादागिरी गर्ने, नेतागिरी गर्ने, ठुला ठालुको मस्ती भएको भई हुन्छ, तल जनता रोका रोई रोका रोई करा कराई गोडा मलेका मलाई ढुङ गिटी कुटेको योभन्दा अर्को हुनेवाला केही पनि छैन। यो एकदम मैले अघि भने नि त्यो ढुङ्गा त फुट्छ होला, त्यो फलाममा लेखेर राख्नुहोस्। यो हेम थापाले बोलेको कुरा पुगेन छ भने भोलि जसले जति गर्ने, कसैले 2 बोरा चामल बाँड्छ भने त्यो मिडियामा संसार योभन्दा कोही जित्दैन, भगवान यो नेपालका लागि भन्छन्। तर म आज 20 लाख रुपियाँभन्दा बढी सहयोग गर्ने व्यक्तिको एउटा मिडियामा निकाल्दैनन्, एउटा मिडियामा लेख्दैनन्। उता कसैले 1 किलो चामल गरेर दियो भने त्यो नेपाल अधिराज्यका टिभी च्यानल र पत्रकारमा निक्लिन्छ। तर हेम थापाले 20 लाख रुपियाँ खर्च गर्दा लकडाउनमा के अरे उ गर्दाखेरि लेख्दैनन्। यस्ता छन्। यसरी नै व्यक्तिवादी भएर, यसरी नै व्यक्तिलाई देवत्व गरेर एउटालाई देश र जनताले मरिहत्ते गरेर हिँड्ने मान्छेलाई बाइपास गरेर पनि देश बन्छ, जनता सुध्रिन्छन्, भो भो त्यस्तो कहिले हुँदैन।
ल अब धेरै लाइभ पनि भइसक्यो, अब त्यही नै हो। अब हामीले हाम्रा पुस्ता र हाम्रा जिजु बाजेका पुस्तामा अब जस्तो जे भए पनि अब आउने पुस्ताहरूले चाहिँ यस्तो हाम्रो जस्तो सुख होस्, उनीहरूलाई दुःख नहोस्, हाम्रो केही यस्तो देखेर पनि उनीहरूले यस्तो गरेका थिए अरे पुर्खाले भन्ने उनीहरूलाई चाहिँ एउटा इतिहास होस्, एउटा सामाजिक सञ्जालमा यस्तो भन्ने एउटा राम्रो काम सबै मिलेर गरौँ भन्ने चाहिँ हाम्रो पनि चाहना छ।
सुखी होस् भन्ने चाहना हो हाम्रो,
र सबैजनाको हाम्रो जस्तै मन र सबै यो समाजसेवी जान्ने बुद्धिजीवीहरू सबैले अहिले राम्रो काम गरिराख्नु भएको छ, उहाँहरूलाई एकदम सलाम पनि गर्न चाहन्छु। र सबैजनाले अब रवि लामिछाने सर निकिता बहिनीहरूले पनि आज बाँड्दै हुनुहुन्थ्यो, उहाँहरूले पनि अब गरिराख्नु भएको छ। उहाँका टिमले 24 न्युज का भाइहरू सबै उहाँका टिमहरू गएर चाहिँ बाँडिराख्नु भएको छ। हो यस्तो परेको बेला गर्नुपर्छ नि, तर हामी राम्रो काम गर्नेलाई जहिले पनि राम्रै भन्छौँ र नराम्रो गर्नेलाई जोसुकै होस् हामी नराम्रो पनि भन्छौँ। र उहाँहरूले गर्नुभएको काम एकदम राम्रो छ। परेको बेला हो नेताले गर्ने काम अहिले जनताले गरिरहेछन्, किनभने हाम्रो नेताहरूलाई पर्ख्यौँ भने भोकले पनि मरिन्छ र खानाले जनतालाई आँखा हेरेको हेरे गर्दा गर्दै सरकारलाई हेर्दा हेर्दै आश गर्दा गर्दै सास जान्छ। अब हेर्दा हेर्दै पनि 2-3 वर्ष बितिसक्यो, फेरि पनि अब फेरिने बेला भइसक्यो अर्को पनि, तर जस्ताको तस्तै छ। हाम्रो देश नेपालमा कहिले पनि चेन्ज, अघि उहाँले भनिसक्नु भएको छ नि, यस्ताको यस्तै हुन्छ। हामीले बुझ्न एकदम जरुर छ, हामी युवाहरू सबै मिलेर चाहिँ एक हुन जरुर छ। र हाम्रो देशमा एउटा निडर देशलाई चलाउने चाहिँ एउटा निडरको खाँचो पनि छ। तर यस्ता कुर्सी ओगटेर त्यो उखान टुक्का जोडेर यस्तोको कामै छैन।
हैन।
जनता भोकभोकै मर्छन्, मरिसकेपछि कि काम के अरे लगन पछिको पोते भनेको जस्तो हुन्छ क्या।
अरू
त्यो खान नपाएका बेला चाहिँ केही पनि पाउँदैन जनताले, केही पनि पाएका छैन भने अरू बेला किन चाहियो? भोलि मरिसकेपछि त्यो चाहिँदै चाहिँदैन। यदि सरकार किन यसरी पछाडि लागिराख्नु भएको छ? यस्तो बेलामा जनता रोएर भोकभोकै चामल धोक्रा धोक्रामा बोकेर गाडी लकडाउन आफ्नो परिवारसँग बस्ने बेलामा आफूलाई ज्यानको माया नगरिकन यसरी खटेका छन् भने यो चाहिँ सरकारले एकदमसँगले बुझ्न चाहिँ एकदम जरुर छ। र चाँडोभन्दा चाँडो राहत वितरण पनि होस् र लकडाउन जति पनि थपिएको छ सरकारको नियम मानेर बसेका छन्, पालन गरेका छन् र पुलिस, प्रहरी, डाक्टर, नर्सहरू उहाँहरू खटेर आफ्नो जीवन पनि नभनिकन गर्नुभएको छ। उहाँहरूलाई एकदम सलाम छ। र यस्तो
हिब्रू भाषा
नमन छ भन्न पनि चाहन्छु। उहाँहरूलाई एकदम खट्नु भएको छ, गर्नु भएको छ, आफ्नो ज्यान पनि आफ्ना परिवारसँग पनि नबसेर गर्नु भएको छ उहाँहरूले खटेर। उहाँहरूलाई पनि त कोरोना त लाग्छ नि, तर पनि त्यस्तो हुँदा पनि नि गरेर गर्नु भएको छ। र सरकारले यस्तो बेलामा चाहिँ एकदम ध्यान गर्न चाहिँ एकदम उहाँहरूले चाहिँ एकदम गर्नुपर्छ, जरुर छ भन्न पनि चाहन्छु। र सरकार हाम्रा त यस्तै हुन्, अब यस्तै हो, टुक्का जोड्छन्, बरु गीत गाउँछन्, उता मादल बजाउँछन्, हो त्यस्ता गरेर बस्न बरु भ्याउँछन्। यो परेको बेला गर्छन्, सरकारको मुख हेर्ने मात्रै हो, पर्खेर बसेका छौँ। त्यही सरकारलाई नि हामीले मानेका छौँ, अझै पनि आशमा बसेका छौँ। अब यति गर्दा पनि अब पनि गरेन भने अब हामी चाहिँ आशै गर्दैनौँ सरकार त, हामी त म त आशै गर्दिनँ।
अब म र मेरो मिसेस भनेको त एक्लै चलेका हौँ, एक्लैले गर्छौँ।
अरू भनेको त सङ्गठन गुट पछाडिबाट फोर्स प्याक फोर्सहरूसँग छलेका हुन्छन्। म त्यसरी छैन, मेरो कसैसँग आश पनि गर्दिनँ। दया माया जुन राम्रो काम गरेको राम्रो काम जस्तो ठान्छन्, बाहिरले अलिअलि सहयोग गरेका छन्, हेर्नुहोस् त्यो प्रत्यक्ष मेरो चन्दा उठाएर होइन त उनीहरूको एउटा पुल बनिदिने हो म। तर अरू चाहिँ अरूका ब्याक फोर्समा अरूका पैसामा कुदेका पनि धेरै देखेको छु।
जस्तो कि भने खाना पाउँछन्।
त्यो मेरो चलन छैन। जुन जसले जसो गरे पनि गरिब दुखीकामा पुगेको त्यो राम्रो हो, त्यसलाई अन्यथा लिँदिनँ म। र यो अहिले जुन यहाँ सरकारमा बसेका दुईजना अध्यक्ष भन्छ, प्रचण्ड त मरे नि हुन्छ बरु, त्यो मैले त्यो अर्थले मरोस् भने छैन। फेरि किन भन्नु भने आज देश यस्तो स्थितिमा रोएको छ, एउटा के अरे प्रधानमन्त्री केपी ओलीकै हातमा छ, अध्यक्ष उही छ, निर्णय सबै गर्छ, जनता भोका छन्। के का लागि अध्यक्ष बनेर त्यहाँ बस्नुभएको त प्रचण्डज्यू? तपाईँले जनताका लागि बोल्ड निर्णय गर्न सक्नुहुन्न? तपाईँका लागि साथ जनता छन् नि, किन यस्तो लाचारीपन गरेर कुर्सीकै लागि मरिहत्ते गर्नुहुन्छ? जनताका लागि एकचोटि पहिला जनयुद्ध जनता लागि भनेर छेड्नुभयो भने जनताका लागि भनेर तपाईँ कुर्सी, आफन्त, माया मोह, पैसा सबै त्यागेर एकचोटि जनता लागि भनेर सडकमा कुर्लिनुहोस् त। तपाईँलाई यो देशले भोलि राजनेता भनेर तपाईँलाई मान्नेछ। अथवा प्रचण्ड मात्रै होइन, केपी ओली अथवा देउपा अथवा कमल थापा जोसुकै हुन्, मेरो लागि एउटै हुन् सबै। जनताका लागि एकचोटि निर्णय गर्नु त। तर अहिले त्यहाँ हेर्दा प्रत्यक्ष प्रचण्ड एकदम निरीह भएर बसेको देखिन्छ। किनभने त्यो कुर्सीको लोभले होला। प्रधानमन्त्रीको कुर्सी पनि ओलीसँगै छ, हरेक कुराको निर्णय पनि ओलीकै हातमा छ। के का लागि त्यहाँ पार्टी समायोजन गर्नु, के का लागि अध्यक्ष बनेर बस्नु? एउटा जनता र दुखी गरिबका लागि केही निर्णय गर्न पाउनु छैन, गर्ने पावर छैन भने के भुत्रो घन्टा हेरेर त्यहाँ अध्यक्ष बनेर सरकारको पार्टीको अध्यक्ष बनेर बस्नु? लाचारी, यस्तोसम्म लाचारी कुर्सीको भगवान, यति साह्रो लाचारी। अब त भयो प्रचण्डज्यू, भयो। तपाईँका बुहारी मन्त्री भए, छोरी मन्त्री भए, अब नाति नातिनी मन्त्री हुन आँटे। तपाईँका सम्धि ज्वाइँ, तपाईँका नातो गोतो गर्नसम्म पुग्नसम्म पुगे। अब कति लोभ गर्नुहुन्छ? करोडौँ अरबको सम्पत्ति देश विदेशमा फाली फाली छ, तपाईँलाई सुतेर खान पुग्छ भने अझै किन लोभ गर्नुहुन्छ? अब कमसेकम जति बाँड्नुहुन्छ जनताका लागि गरिदिनुहोस्। केपीले चाहिँ यो जनतालाई गरिदिनुहोस्। तपाईँलाई न छोराछोरी छन् न केही छ, तपाईँले गर्ने साला साली, आमाजु, जेठाजु, फुपाजु, सम्धि, चेलो, भानी भान्जी सब गर्नुभएछ। राष्ट्रपतिलाई सम्म राष्ट्र आफ्नो कोही बाने राष्ट्रपति टिकाउनु भएछ, सबै तपाईँले। अब जनतालाई गर्नुहोस्। शेरबहादुर देउपा जिब्रो काटेर कति भयो भयो, यो करोडौँ अरबौँका कतिवटा घर छन्, कति विदेशमा सम्पत्ति छ छोरा, तपाईँलाई के चाहिएको छ? अब जनतालाई गर्नुहोस् प्रभु, जनतालाई गर्नुहोस्। जनतालाई एकचोटि तपाईँहरूले एक दुई वर्ष जनतालाई निर्लक्ष्य ध्यान कतै नगई जनता मात्रै सम्झेर यी पनि मेरा छोराछोरी भनेर गर्नुहोस् त यो देश कस्तो हुन्छ र जनताले तपाईँलाई कस्तो मान्छन् भनेर। यो लाचारीपन सबैले छोडिदिउँ। सबैले जो पार्टीका आफ्ना तल कार्यकर्ता अथवा त्यहाँ मन्त्री वरिपरिका घुमेका हुनुहुन्छ, तपाईँहरूले पनि नेताहरूलाई बुद्धि दिनुहोस्, अर्थी दिनुहोस्, उपदेश दिनुहोस्। तपाईँहरू लोभ, कुर्सी, पैसा र उमा नपर्नुहोस्, जनताका लागि गर्नुहोस् भन्न चाहन्छु। ल लास्टमा मेरो के भने, जुन अहिले कोरोनामा जो पैसामा थुक लाउँदै पैसा फाल्दै गर्ने दुईजना सासु बुहारी भन्ने सुनेको छु। मुस्लिमहरू मात्रै लगभग त्यहाँ भनाइमा मुस्लिम धर्म मान्ने मात्रै दाजुभाइ दिदीबहिनी कहाँ कहाँबाट आएका हुन्, लगभग 14 जना एकैचोटि देखाउनेले यो गम्भीर प्रश्न उठेको छ। यिनीहरूलाई यही तरिकाले हो कोरोना सार्नै यिनीहरूले खोजेर पैसा फालेका हुन्, त्यो थुकमा सरोस पैसा टिप्छन् भनेर यस्ता देशद्रोही गद्दारलाई हामीले सरकारले गोली त्यतिखेर ठोक्न पनि पछि पर्नु हुँदैन। यो देशद्रोही र गद्दारलाई गोली ठोक्दाखेरि कुनै कानुन लाग्दैन। यो देशद्रोही हो। देशद्रोही भनेका यस्ता हुन्छन् जो जनताका र जीवनमा खेलबाड गरेको हुन्छ, जो घर भ्रष्टाचार गरेको हुन्छ, जो देश र जनताको खिलाफ बोल्छ र काम गर्छ भने यो अहिले मान्छेले धर्मयुद्ध र जातीय युद्ध दङ्गा मचाउन खोजेर यो सरकारलाई विफल बनाउन खोजेको र भोलि राजा आओस् भन्ने चाहनाका धारणाकाले अथवा राजा सरकार जुन पनि नेपाललाई सफल असफल राष्ट्र र बनाउन खोज्ने र जातीयता र धर्म युद्ध गर्न खोज्नेको षड्यन्त्र हो भन्न चाहन्छु म। योबाट तपाईँहरू होसियार रहनुहोला सबैजना। यो सरकारले गम्भीर रूपमा लिनुपर्छ। आफ्नो निर्णय आफै गर्न सक्दैन भने कुर्सी तुरुन्त छोड्नुपर्छ सरकारले। भारतका मोदीले कतिखेर बोल्छ र यो लकडाउन लम्ब्याउन अनि म बोल्छु, भारत सरकारले के के गर्छ अनि म गर्छु भनेर हिँड्नु भने गएर मोदीका खुट्टा ढोक्नु, कट्टु धुनहरू मोदीकामा जाँदा हुन्छ। हाम्रा नेताहरू, हाम्रा प्रधानमन्त्रीहरू, हाम्रो देश स्वतन्त्र, हाम्रो देश चलाउन सक्ने क्षमता युवाहरू छन्। यदि मलाई दिनुहुन्छ भने म तपाईँहरूलाई भनेको छु, यहीँ बसेर 5 सालमा सिङ्गापुर बनाइदिन्छु नेपाल। म यहीँ बसेर मलाई हातमा पावर मात्रै दिनुहोस्, 5 वर्षमा सिङ्गापुर बनाउँछु म नेपाल। त्यति क्षमता छ, त्यति म दृष्टि छ मसँग, त्यति भोगेको छु, देखेको छु देश विदेशमा। यस्तो मोदीका र यस्तो विदेशीका तौ चाटेर हाम्रो नेपालमा अब चल्दैन। तपाईँहरूले होसियार गरेर जनताहरू अघि बढ्नुपर्छ भन्न चाहन्छु। म यहाँभन्दा धेर बोल्दिनँ। यति बोल्दा कानुन लाग्छ भने म भोग्छु, मैले बोलेको। केही छ भन्नुभयो?
ल अब धेरै भइसक्यो, अब सबैजनाले सम्पूर्णले हेर्नुभयो, हेरिदिनु भयो, माया गर्नुभयो, सम्पूर्णलाई एकमुष्टमा नमस्कार। अनि लाइभ पनि अब धेरै भयो होला, जहाँ जसरी बस्नु भएको छ स्टे होम सेफ भन्न पनि चाहन्छु। सबैजना टेक केयर गर्नु होला है त। हस्, नमस्ते।
सरकारले जसले राहत बाँडे नि दुखी गरिबकामा पुग्छ, त्यो विष हालेको छैन, त्यो जनतामा केही हुँदैन भने खुल्ला रूपले राहत बाँड्न दिनुपर्छ सरकार। यो हाम्रो माग हो। चाहे जो होस्, चाहे हेम थापा होस्, चाहे ज्ञानेन्द्र होस्, चाहे एबिसिडी जसले पनि बाँड्छन् भने बाँड्न दिउँ। तर तपाईँको नियम केही छ भने नियम मन्त्री परिषदबाट निर्णय गरिदिनुहोस् अथवा सूचना गरिदिनुहोस्, हामी नियम मान्न तयार छौँ। तर देश र जनतालाई तपाईँले पनि गर्नुहुन्न, अर्कालाई गर्न दिनुहुन्न, यो गलत हो। तपाईँले सरकार तुरुन्तभन्दा तुरुन्त सबभन्दा पहिला राहत वितरण होस्, त्यस पछाडि।